जिसमें आपको यह मांग करनी चाहिए कि माउंट एवरेस्ट का नाम माउंट सिकदर अब होना चाहिए और भारत को भी अपना दावा इस माउंट एवरेस्ट के लिए पूरी दुनिया के सामने अब ठोक देना चाहिए।
भारतीय न्युज च्यानल जी न्युजले नेपालको राष्ट्रियतामाथि आघात पुर्याउने गरी पुनः आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। भारतीय न्युज च्यानल जी न्युजको टोलीले नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरामाथि दाबी प्रस्तुत गर्ने मात्र होइन, सर्वोच्च शिखर सगरमाथामाथि पनि भारतीय दाबी प्रस्तुत गरेको छ। जी न्युजले नेपालको सर्वोच्च शिखर सगरमाथामा भारतले दाबी गर्नुपर्ने र त्यसको नाम पनि फेर्नुपर्ने भन्दै रिपोर्ट प्रसारण गरेको हो। जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले काला पत्थर पुगेर भनेका छन्, अब भारतले माउन्ट एभरेस्टमाथि आफ्नो दाबी सारा विश्वको अगाडि राख्नुपर्छ। उनले सगरमाथाको नाम राधानाथ सिकदर राख्नुपर्ने समेत बताएका छन्। सगरमाथा क्षेत्रको काला पत्थरमा उभिएर सगरमाथालाई पृष्ठभूमिमा राखेर जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले यसो भन्दै थिए, मेरो अगाडि माउन्ट एभरेस्ट छ। मलाई विश्वास लागेको छैन कि हामी यति नजिक आउन सक्छौँ। यो माउन्ट एभरेस्टको सबैभन्दा नजिकको बिन्दु हो। यसबेला हामी 17,005 फिट उचाइमा छौँ। यस भागलाई काला पत्थर भन्छन्। यहाँ पछाडि हाम्रो हेलिकप्टर छ। हामी हेलिकप्टर लिएर यहाँ आयौँ। यो ठुलो कुरा हो। हामी यति उचाइमा छौँ कि मलाई सास फेर्न पनि कठिन भएको छ। हामी यहाँ बिल्कुलै एक्लै छौँ। हाम्रो आसपास अरू कोही छैन। म छु, मेरो क्यामेरा पर्सन छ, हाम्रो पाइलट पनि छन्, तर उनीहरू हेलिकप्टरमै छन्। आज यो ठाउँबाट तपाईँहरूलाई म केही बताउन चाहन्छु। म भन्न चाहन्छु कि माउन्ट एभरेस्टमाथि भारतको दाबी हुनुपर्छ। यो माउन्ट एभरेस्ट आरोहण गर्ने दुई मार्ग छन्, एउटा नेपालको तर्फबाट, अर्को चीनको तर्फबाट। खासमा तिब्बतबाट हो, तर तिब्बतलाई चीनले आफ्नो भनी दाबी गर्छ। त्यसैले यो शिखरभन्दा उत्तापट्टि चीनबाट पनि माउन्ट एभरेस्ट आरोहण गर्न सकिन्छ। यो बाटो पनि छँदैछ। आज म यहाँ उभिएर भन्न चाहन्छु कि भारतसँग माउन्ट एभरेस्टको के साइनो छ। वर्ष 1852मा राधानाथ सिकदरले पहिलो पटक माउन्ट एभरेस्टको उचाइ मापन गरेका थिए। सर्वे अफ इन्डियाले उनलाई यो जिम्मेवारी दिएको थियो। उनलाई आदेश थियो, तपाईँ जानुहोस् र माउन्ट एभरेस्टको उचाइ नापेर आउनुहोस्। राधानाथ सिकदर बङ्गालका प्रख्यात गणितज्ञ थिए। उनले माउन्ट एभरेस्टको उचाइ नापे। माउन्ट एभरेस्टको उचाइ नाप्ने उनी नै पहिलो व्यक्ति थिए। भारतमा त्यसबेला अङ्ग्रेजको शासन थियो, त्यसैले उनीहरूले आफ्नो हिसाबले नाम राखिदिए। एन्ड्रयू वा जो जर्ज एभरेस्टका उत्तराधिकारीको रूपमा सर्वे अफ इन्डियाको प्रमुख थिए। उनले यो शिखरको नाम माउन्ट एभरेस्ट राखिदिए। हामी भन्न चाहन्छौँ कि यो शिखरको नाम राधानाथ सिकदरको नामबाट राखिएको हुनुपर्थ्यो। आज हामी भन्न चाहन्छौँ यो शिखरको नाम राधानाथ सिकदरको नामबाटै हुनुपर्छ। भारतले यसका लागि अभियान चलाउनुपर्छ। भारतका जनताले पनि अभियान चलाउनुपर्छ। हामीले पनि माउन्ट एभरेस्टमाथि आफ्नो दाबी पेश गर्नुपर्छ पुरै दुनियाँका सामुन्ने। म आज राधानाथ सिकदरलाई याद गर्दछु, तपाईँहरू सबैको तर्फबाट, पुरै भारतवासीको तर्फबाट। उनले नै यो शिखरलाई पहिलो पटक मापन गरेका हुन्। यति ठुलो काम उनले गरे, त्यसैले माउन्ट एभरेस्टको नाम माउन्ट सिकदर हुनुपर्छ। उनै पत्रकार सुधीर चौधरीले स्टुडियोमा फर्किएर रिपोर्टको अन्त्यमा फेरि पनि सगरमाथा भारतीय भएको दाबी दोहोऱ्याए। उनले भने, तपाईँले माउन्ट एभरेस्टको स्मरणीय यात्रा देख्नुभयो, म त जीवनभर यो यात्रा भुल्न सक्दिनँ। हामीलाई विश्वास छ कि हाम्रो यो यात्राले तपाईँलाई माउन्ट एभरेस्टको सही अर्थ र महत्त्व बुझाउनेछ। तपाईँ पनि माउन्ट एभरेस्टलाई माउन्ट सिकदर भन्ने हाम्रो अभियानमा सहभागी हुनुहोस्। यो अभियान आजबाट हामी सुरु गर्दैछौँ। हामी यो माग उठाइरहेका छौँ, माउन्ट एभरेस्टको नाम माउन्ट सिकदर हुनुपर्छ। अब भारतले पनि माउन्ट एभरेस्टमाथि आफ्नो दाबी सारा विश्वको अगाडि राख्नुपर्छ।